नमस्ते, welcome back to my YouTube channel. It's me Gita. आज पनि म हजुरको सामु नयाँ भिडियो नयाँ भ्लग लिएर आएको छु। चाहिँ हामीहरू निहुरो खोले सागहरू खोज्न हिँडेको, पाउँछ कि पाउँदैन हेर्दै गर्नुहोला। यो चाहिँ पलम सानो सानो छ। यो चाहिँ जेठतिर खाने हुन्छ होला है मम्मी। मम्मी म चाहिँ हिँडेछौँ, पाउँछ कि पाउँदैन थाहा पनि छैन। हाम्रो पुरानो ठुलो धारा, यो हाम्रो गाउँ, हाम्रो चाहिँ तल हो हाम्रो गाउँ। यो चाहिँ खोले साग, खोले साग टिप्न सुरु गर्नुभयो मम्मीले। पहिला पाक्दा खुब खान्थ्यौँ है हामीले। वा वा वा, यो चाहिँ पानी खाने हो है, पानीको धारा। जङ्गल जाँदा आएर पानी खान मन लाग्यो यहाँ आएर खाने। यस्तो सानो रहेछ, यहाँ रहेछ, यहाँ केही पनि छैन। बल्ल दुईवटा भेटाएँ। सानो सानो कुकुना रहेछ क्या, सानो सानो
चुका लाग्छ भने रहेछ, सेफ्टी पनि छ।
कुकुना मात्र रहेछ, ठुलो नै छैन सब।
टिपिसक्नु भएको छ।
औँसेली चाहिँ पाकेकै छैन। कहिले हो यो पाक्ने? अहिले त पाकिसक्नु पर्ने, पाकेकै छैन।
यो ठुलो हो, यो पनि हो। सास फेरि फेरि बल्ल दुई तिनवटा पाउँछ निग्रो पनि। अप्ठ्यारो अप्ठ्यारो बाटो बाटो आयो को क्यामेराले कोपार्यो। तान्दै कोक्छ है खुट्टा खुट्टा। त्यो जङ्गल छ अनि के थाहा भने कसरी थाहा भने? बल्ल पानी आएको होइन, भर्खर पानी आएको होइन, बल्ल पलाउँदै रहेछ। त्यही पनि कुकुना नि बाँकी राखेन हामीले चाहिँ। यो पर्थ्यो होला नि है पछि आउँदा,
त्यस्तो कति आउँछ कति आउँछ।
फेरि अर्कोचोटि आउँदा नहुने होला।
ओ my God, भेटियो त अलि एउटा दुइटा।
लेटी भेट्यो। मम्मीले खोज्ने, मैले चाहिँ टिप्ने, मेरो न्युरो टिप्ने। माथि रहेछ नि त नि, यता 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 छ, मैले देखेँ। एउटा खोइ कहाँ छ अर्को, यति चाहिँ पायो है। ल्याउनु न। ए उता पनि रहेछ नि त।
हामीले यति भेटायौँ। खोज्दा चाहिँ मेहनत गर्नुपर्छ, मेहनत गर्दा चाहिँ पाउँदो रहेछ है।
माथि माथि जङ्गल गएर बल्ल पाउने।
जङ्गल जाने भनेको पानी आउला जस्तो गर्यो,
सर्प आउला जस्तो के। हाम्रो मम्मी त एकदम कडा, कतै केही नभनी नभनी गइसिन्छ। केही पनि छैन पुताहरू। त्यो जङ्गलमा के भयो? घाँसहरू पनि के के हो के के हो।
यसको नाम के हो साथीहरू भन्नु होला है। मम्मी यसलाई के भन्छ हाम्रोतिर? अचार। हामीले चाहिँ पहिला पहिला यसलाई चाहिँ खोलामा गएर खान्थ्यौँ के, अमिलो अमिलो मिठो हुन्थ्यो। नाम पनि थाहा नै भएन। हजुरकोतिर के भन्छ यसलाई भन्नुहोला कमेन्टमा। यहाँ पौडी खेल्न, फोटो खिच्न भन्दै थुप्रै आउँथ्यो हामी चाहिँ। एकदम राम्रो। वा,
मबाट चाहिँ भएन,
मम्मीलाई मन परेन, आफै टिप्न लाग्नुभयो। धेरै छोडेछु कि मैले। यति भयो हाम्रो।
यहाँ चरिरहेछन्, यस्तो अप्ठ्यारोमा गएछ के रे, अप्ठ्यारोमा गई गई चरेछ बाख्राहरू। यो चाहिँ घगेरी भन्छन् के अरे हामीले, हजुरहरूले के भन्नुहुन्छ? हाम्रोतिर चाहिँ घगेरी
त्यो पाखी र बाटो चाहिँ हुन्छ।
भैँसी यहाँ चर्न आएको
छ। पारा पारा यसको बच्चा कहाँ जाने हो? भोकै उता जाने होइन।
यसलाई के गरौँ?
यस्तो कुकुना पलाइसकेको थियो, मम्मीले नै टिपेको अरे पहिले, अहिले फेरि यही कुकुनालाई टिप्न आउनु भएको छ।
बजार बजार बस्छन् त्यहाँबाट लौ
गाउँको अर्ग्यानिक खाना खोज्छन् है।
अर्ग्यानिक लौ चाहियो भन्छन्, पठाउनु पऱ्यो के अरे नि। ए एकखेर टिपेको फेरि यस्तो भएको राम्रो ल यो पो हुन्छ नि, यो त झन् मिठो हुन्छ कि, जति टिप्यो उति पलाउँछ त फेरि।
झन् राम्रो भएको होइन यस्तो त झन्। पछिको भन्दा नि पहिला पहिलाको टिपेको झन् राम्रो पलाएको क्या, मसिनो उसँग। यो चाहिँ ठगाइलोको फुल। अब हामी घरमा जान्छौँ, अरू अरू तरकारीहरू खोज्छौँ। यो जङ्गलमा चाहिँ खासै केही पनि पाएन अहिले। माथि माथि जान पानी आउला जस्तो भयो, त्यही भएर गएनौँ। यतातिर चाहिँ खासै पाउँदैन, पछि पछि पाउँछ। बल्ल पानी आउन सुरु गरेछ, पछि पछि पानी आयो भने अलि धेरै नै आउँछ।
पछिको चाहिँ माथि
काफल, वाउ, धेरै पाकेको चाहिँ रहेनछ होइन,
यहाँ तल तल
पुरै उसले असिनाले झार्दाको होला क्या है, धेरै चाहिँ रहेनछ। यो छुइर नि यस्तो रातो भइसक्यो क्या। छ्या। हाम्रो किवीको बुटा अहिले चाहिँ फुलहरू खेल्दैछ, ठुलो छ जङ्गल, किवीको जङ्गलै छ चाहिँ हाम्रो घरमा चाहिँ। काफलहरू पनि छ, किवी छ।
किवीलाई फाँकेर गाडेको काफल पुरै यहीँ सरे।
शामको भन्दा ब्याजको माया भनेको यही हो, नाति नातिनीलाई कोसेली पठाउनुको लागि यस्तो अप्ठ्यारो बुटामा किमो टिप्न जाँदै हुनुहुन्छ है मम्मी। किमो पनि पुरै झरेर केही पनि छैन, के टिप्ने हो, केही पनि छैन। मैले यहाँ बसेर उखु खाँदैछु। अयो दाँत नै दुखेको। मैले उखु खाएको देखेर मोबाइल नै ढले। हाम्रो दाई हो है, दाई खै माछा, खै माछा। यो मेरो छोरी फोटोसुट भइरहेछ यहाँ। हामी बाहिर गएर आउँदा यस्तो भएर बसेछन् मान्छेहरू।
हेर।
ओ यिनको त मैले सक्दैछु यार।
छोरी हेलो, नागबरी सिगान